पछिल्लो समय सबैभन्दा धेरै फिल्ममा अभिनय गर्ने जोडीको रूपमा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई नम्बर वानमा देख्न सक्छौँ। आकाश श्रेष्ठ र पूजा शर्माको जोडीले हालसम्म आइपुग्दाखेरि चारवटा फिल्ममा अभिनय गरिसकेका छन् भने फेरि पनि आकाश श्रेष्ठ र पूजा शर्माले नयाँ फिल्ममा अभिनय गर्ने भएका छन्। नेपाली कथानक चलचित्र मन परेसी, यो फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको एकदमै व्यस्त र नम्बर वान जोडीको रूपमा हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। दर्शकबिनहरूले पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हालसम्म आइपुग्दाखेरि आकाश श्रेष्ठ र पूजा शर्माले ब्याक टु ब्याक चारवटा फिल्ममा अभिनय गरिसकेका छन् भने दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा हामीले यो जोडीलाई पहिलोचोटि देख्न पाएका थियौँ। रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र रामकहानी फिल्म सुपरहिट साबित भएको थियो र त्यसपछि एक वर्षको ग्यापमा पोइ पऱ्यो काले फिल्म रिलिज भएको थियो। पोइ पऱ्यो काले फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र पोइ पऱ्यो काले फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। पछिल्लो समय पूजा र आकाशको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेपछि यो जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो जोडीलाई थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। हालै मात्र यो जोडीलाई नेपाली कथानक चलचित्र पर्खिबसे दुई फिल्मबाट पनि अफर आइरहेको छ। त्यसैगरी यो जोडीको अब ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनै बाँकी रहेको छ। सम्हालिन्छ कहिले मन, त्यसैगरी सम्झना बिर्सना। सम्हालिन्छ कहिले मन फिल्म र सम्झना बिर्सना फिल्म 2077 सालमा आउने भएको छ। त्यसैगरी यो जोडीले फेरि पनि नयाँ फिल्ममा अभिनय गर्ने भएका छन्। नेपाली कथानक चलचित्र मन परेसी। मन परेसी फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्मलाई डाइरेक्सन गर्दैछन् रूपेश तामाङले भने यस फिल्मलाई निर्माण गर्दैछन् दिनेश शाहीले। यो फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने भएको छ भने यो फिल्म पनि 2070 सालमै आउने भएको छ। यसरी आकाश श्रेष्ठ र पूजा शर्माको 2070 सालमा ब्याक टु ब्याक सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, त्यसैगरी मन परेसी यी तिनवटा फिल्म आउने भएको छ भने पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठलाई पर्खिबसे दुई फिल्मबाट पनि अफर आइरहेको छ। यदि पूजा शर्मा र आकाश श्रेष्ठले पर्खिबसे दुई फिल्ममा पनि अभिनय गरेमा 2077 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक चारवटा फिल्म आउने भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त जोडी आकाश श्रेष्ठ र पूजा शर्माको जोडी हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।